नमस्ते, आजको यो अङ्कमा स्वागत छ। सोमबारका प्रमुख घटनाक्रमहरू केलाउँदैछौँ।
नमस्कार।
हामीसँग विभिन्न स्रोतबाट समाचार छन्, राजनीति, अर्थतन्त्र अनि छिमेकी तनावका कुराहरू छन्।
हो, अनि केही सामाजिक विषयहरू पनि छन्। पछिल्ला केही दिनका यी घटनाले अब देश कता जाँदैछ भन्ने अलिअलि संकेत गर्छन्।
हाम्रो प्रयास चाहिँ यी समाचारका खास कुरा के हुन् त्यो सरल भाषामा बुझ्ने हो।
बिल्कुल, सुरु गरौँ है त।
ल, राजनीतिबाटै सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ, जनतालाई निराश बनाउनु अपराध हो रे।
त्यो त भनाइ भयो, तर सँगसँगै अर्थमन्त्रीले पनि आउने बजेट नेता वा मन्त्री केन्द्रित हुन्न, अनुशासित हुन्छ भन्नुभएको छ। आश्वासन त राम्रै सुनिन्छ।
तर फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले सरकारको काममा प्रश्न उठाउनु भएको छ।
हो, जस्तो त्यो टियु मैदान समयमै बनेन भन्नुभयो, तर उहाँले नै फेरि सरकार ढल्न लाग्यो भने चाहिँ रासोपाले टेको दिन्छ पनि भन्नुभयो नि।
हो त, एकातिर आलोचना अर्कोतिर समर्थनको जस्तो कुरा, यो अलि अनौठो लागेन?
लाग्यो नि। यसले सत्ता गठबन्धनभित्रको त्यो के रे समीकरण र दबाव कस्तो छ भन्ने देखाउँछ होला।
पक्कै पनि। अनि केही गम्भीर प्रकरण पनि अगाडि आएका छन् है।
छन्, जस्तो बालमन्दिर जग्गा प्रकरण। त्यसमा त पूर्व मन्त्री सहित 17 जनालाई मुद्दा नै चलेको छ।
अनि त्यो नुवाकोटको सेरा दरबारको जग्गाको पनि कुरा आयो।
हो, त्यो 164 रोपनी जग्गा सरकारी बनाउने प्रक्रिया बढेको छ। सीआईबीले त 163 रोपनी सरकारको नाममा ल्याउन सिफारिस नै गरेको रहेछ।
यी जग्गाका कुराले सार्वजनिक सम्पत्ति कसरी प्रयोग भइरहेको छ भन्ने प्रश्न त उठाउँछ नै।
एकदम। अनि यता आर्थिक क्षेत्रमा पनि गभर्नर नियुक्तिमा ढिलाइ भइरहेको छ। त्यसमा राजनीतिक हस्तक्षेप भयो कि भन्ने शङ्का पनि छ।
त्यसले पनि बजारमा अलिकति चिन्ता थपेको होला।
हो, त्यसमाथि झन् त्यो धितोपत्र बोर्ड मतलब सेवनमा आइपिओ निकाल्न 7% सम्म कमिसन मागेको आरोप लाग्यो नि।
अनि अख्तियारले छापा नै मार्यो।
हो, यसले त नियामक निकायको विश्वसनीयतामै ठूलो प्रश्न उठायो नि।
साँचो हो। अब अलिकति छिमेकतिर हेरौँ न, त्यहाँ पनि तनाव बढेको जस्तो छ।
हो, भारत पाकिस्तान बीचको भारतीय रक्षा मन्त्रीले त आफ्ना नागरिक मार्नेलाई मारेको भन्नुभएको छ।
पाकिस्तानले चाहिँ राजनीतिक उद्देश्यले हमला भयो भनेर आरोप लगाएको छ।
यो त गम्भीर स्थिति हो। सीमा क्षेत्रमा डर बढेर मानिसहरू गाउँ छाड्न थाले भन्ने खबर छ। यसले दक्षिण एसियामै अस्थिरता ल्याउन सक्छ।
नेपाललाई कस्तो असर पर्ला त?
असर त परिहाल्छ नि। खासगरी भारतसँग हाम्रो व्यापार निर्भरता यति धेरै छ। व्यापार, लगानी, महँगी सबैमा नकारात्मक असर पर्न सक्ने देखिन्छ।
अरू देशहरूले के भन्दैछन्?
बेलायत भारतको पक्षमा बोलेको छ, टर्की पाकिस्तानको। तनावले अन्तर्राष्ट्रिय सम्बन्ध अनि हवाई उडानसम्म प्रभावित भएको छ।
ल, अब फेरि देशकै अर्थतन्त्रमा फर्कौं। शेयर बजार के भयो त यो हप्ता?
बजारमा त निकै उतार चढाउ रह्यो। परिसूचक त घट्यो, तर कारोबार रकम चाहिँ अब 5 खर्ब 56 अर्ब नागेको छ। यो निकै उच्च हो।
भनेपछि लगानीकर्ता अलि अन्योलमा परे त्यो गभर्नर नियुक्ति र सेबोन विवादले गर्दा।
हो, त्यसको असर प्रष्ट देखिन्छ। राजनीतिक र नियामक अनिश्चितताले बजारलाई छोइहाल्छ नि।
अनि सरकारले ती घाटामा गएका संस्थानहरू निजीकरण गर्ने कुरा के हो?
हो, 7वटा सार्वजनिक संस्थान छन्, जस्तै जनकपुर चुरोट, गोरक्षकाली रबर। तिनलाई कि निजीकरण गर्ने कि व्यवस्थापन सुधार्ने भन्ने तयारी छ।
सरकारी घाटा कम गर्ने होला उद्देश्य त।
उद्देश्य त त्यही हो, तर अब यसलाई कसरी कार्यान्वयन गर्छन् र कतिको प्रभावकारी हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ।
तर एउटा राम्रो खबर पनि छ नि, बीपी राजमार्ग मर्मत गर्न जापानले अनुदान दिने भयो।
हो, त्यो सकारात्मक छ। जेआइकेबाट करिब 2.65 अर्ब रुपियाँ आउने भएको छ। पूर्वाधारमा लगानी हुनु राम्रो हो।
तर फेरि जलविद्युतको आइपिओमा ढिलाइ अनि त्यो रघुगम्बा बेसिनमा प्रसारण लाइनको समस्या पनि छ।
छ, ऊर्जा क्षेत्रमा पनि चुनौतीहरू बाँकी नै छन्। काम गर्नुपर्ने धेरै देखिन्छ।
अब केही सामाजिक र अरू विषय पनि छन्, छोटोमा हेरौँ है।
हुन्छ।
व्यावसायिक क्षेत्रमा मानव अधिकार हनन बढेको भनेर सरोकारवालाले चिन्ता व्यक्त गरेका छन्।
यो महत्त्वपूर्ण कुरा हो। आर्थिक विकाससँगै यस्ता कुरामा ध्यान दिनै पर्छ।
अनि काभ्रेबाट 49 जना म्यानमारका रोहिङ्ग्या शरणार्थीलाई काठमाडौँ फर्काइएको खबर पनि छ।
हो, शरणार्थीको विषय सधैँ संवेदनशील हुन्छ। मानवीय र व्यवस्थापन दुवै पक्ष हेर्नुपर्छ।
र अन्त्यमा खेलकुदबाट भारतीय क्रिकेट कप्तान रोहित शर्माले टेस्टबाट सन्यास लिएका छन्।
ए हो र, त्यो पनि एउटा ठूलै खबर भयो खेल जगतमा।
ल, आज हामीले मोटामोटी रूपमा राजनीति, अर्थतन्त्र, क्षेत्रीय तनाव अनि सामाजिक विषयका विभिन्न पाटाहरूलाई छोयौं। प्रधानमन्त्रीको आश्वासनदेखि सिबोनको छापासम्म।
हो, छिमेकी तनावदेखि संस्थान निजीकरणको कुरासम्म यी सबै घटनाक्रम एकअर्कासँग कतै न कतै जोडिएका छन् नि।
बिल्कुल, राजनीतिक स्थिरता, आर्थिक अवस्था, क्षेत्रीय शान्ति सब एकअर्कामा निर्भर छन्।
हो, अब यी चुनौती र अवसरहरू बीच नेपालको अगाडिको बाटो कस्तो रहला? यो प्रश्न चाहिँ आज हामी सबैलाई सोच्नका लागि छोडेर जाँदैछौँ।
हवस् त, आजलाई यति नै। अर्को अङ्कमा फेरि भेटौँला।
धन्यवाद, नमस्ते।